म चाहिँ अहिले घाँस काट्न आएको साथीहरू। यो रुखमा चढेर मैले चाहिँ घाँस पनि झारिसकेँ हो। यहाँ यत्रो काँटो, यहाँ ए भरे यो सासुराउनुसम्म के के गर्नुपर्ने हो, कहाँ कहाँ पुग्नु पर्ने हो, गाह्रो छ साथीहरू। जिन्दगी देख्दैन कहिले काहीँ त आफैलाई देख्दा नि दया माया लाएर आउँछ। म चाहिँ अब जानको लागि रेडी भइसकेँ साथीहरू। मलाई चाहिँ मम्मीले यसमा चाहिँ यो झोलामा चाहिँ के के राखिदिनु भयो थाहा भएन। तम्घास लैजाने पाउरोहरू। अब चाहिँ कस्तो देखेको छ साथीहरू, हेर्नुहोस् गाइज, मेरो स्ट्रबेरी उता आइसकिरहेछ।
ओहो।
के छ गाइज,
फोन हान्दाखेरि नै आउँदैन।
कस्तो लाग्यो सरप्राइज?
आची त्यो ठुलो मम्मा चिता।
त्यो चाहिदियो बोलाइते नचुन्ने त्यो भाइ। हेलो एन्ड नमस्ते, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदमै ठिकठाक छु। म चाहिँ भर्खर उठेको, भाले नै बासेको छ, सुन्नुभएको होला। ठ्याक्क अहिले 5 बजेको छ। म चाहिँ फेरि आज तम्घास जाँदैछु, किनभने चाहिँ चैतको मसान्ति लागेको उहीँ हो, त्यही भएर म चाहिँ फर्काउन जाँदैछु साथीहरू। अब म उठ्छु, बिहानीको कामहरू गर्छु हल्का फल्का। 7, 7:30, 8 बजीतिर जान्छ तम्घास जाने गाडी। अनि म हिजो मम्मीले सोध्नुभएको थियो आउँछु कि नै भन्दै सोध्दै गर्नुभएको थियो। म आउँदिनँ, खै थाहा छैन भनेको, थाहा नदिकन जान्छु म। फेरि चैतको मसान्ति चाहिँ फर्काउनुपर्छ अरे भन्ने हाम्रो नेपाली हिन्दूहरूमा चाहिँ छ यो। तपाईँहरू पनि को को मसान्ति फर्काउन जानुहुन्छ जानुहुन्न प्लिज कमेन्ट गर्नुहोला। अनि यो चलेको रीत त गर्नु नै पर्यो होइन, फेरि मसान्ति चैतको मसान्ति नराम्रो पनि हुन्छ भन्छन्, त्यही भएर चाहिँ म जाँदैछु। ल तपाईँहरूले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नु। अहिले चाहिँ 5:30 जति भइसक्यो साथीहरू। यहाँ चाहिँ हामीले कुखुराको लागि पानी तताउँदैछौँ। उता गोठमा चाहिँ दिदीले भैँसीको लागि पानी तताउनु भएको छ। पारि खरबङतिर चाहिँ कस्तो राम्रो धुन बिहानमा के कस्तो राम्रो धुन बजाउनु भएको, कहाँ बजाउनु भयो थाहा भएन, तर कस्तो के बिहान बिहानै मनै अर्कै भएको साथी, हल्का मधुरो कता कता सुन्ने भयो। पानी नै धमिलो आहा खोलामा, कता पानी पऱ्यो यता उँभोतिर पानी पऱ्यो जस्तो छ। कस्तो राम्रो टुन के कता हो कता सुन्ने। फटाफट काम गर्नु पर्यो। म चाहिँ अहिले घाँस काट्न आएको साथीहरू। यो रुखमा चढेर मैले चाहिँ घाँस पनि झारिसकेँ हो। यहाँ यत्रो काँटो, यहाँ काँडो बिजे जस्तो दाउरो बिजेको के छ यसको, यस्तो भयो। गाह्रो छ मलाई, जाने थिइनँ। यो मसान्तिले गर्दाखेरि मात्रै हो साथीहरू। यति हिँडेको हिँडे हिँडेको हिँडे गर्न यति धुन। अहिले फेरि यस्तै गरेर उस भयो भने त्यही गाडीले पनि छोडेर जान्छ, फेरि म आनन्द हुन्छ। यत्रो घाँस झारिसकेँ। यहाँ तल पनि खस्यो कि, उफ, त्यहाँ मकैबारीमा खस्यो भर्खर टुसा लाग्न लाग्यो मकैको, मार्ने भयो। हाम्रो त बरु अस्ति भर्खर छरेको, खासै उम्रे छैन, उम्रेकै छैन भने नि भयो। यहाँ छ कि यति घाँस र यो पसिना। ए भरे यो सासुराउनुसम्म के के गर्नुपर्ने हो, कहाँ कहाँ पुग्नु पर्ने हो, गाह्रो छ साथीहरू। जिन्दगी देख्दैन कहिले काहीँ त आफैलाई देख्दा नि दया माया लाएर आउँछ। दुईवटा तिनवटा रुखमा ट्राई गरेर बल्ल यति, फेरि सबै सजिला सजिला रुखहरू सबै काटिसक्नु भएको रहेछ, अप्ठ्यारा अप्ठ्यारा मात्रै रहेछन्।
म चाहिँ अब जानको लागि रेडी भइसकेँ साथीहरू। मलाई चाहिँ मम्मीले यसमा चाहिँ यो झोलामा चाहिँ के के राखिदिनु भयो थाहा भएन, तम्घास लैजाने पाउरहरू। अनि म चाहिँ कस्तो देखेको छ। म चाहिँ आज धेरै दिनपछि सुट लगाउँदैछु साथीहरू, कस्तो देखिएको छ। मोटो मान्छेलाई फेरि सुट लागेको सुहाउँदैन कि, मलाई फेरि मोटो मान्छेले सुट लागेको मनै पर्दैन, कस्तो अर्कै देखिन्छ कि होइन र साथीहरू। ल म चाहिँ लागेँ, यहीँ गन्थन गर्दै बस्दै गर्दाखेरि गाडीले छोडेर गयो भने फेरि आपत पर्छ के। मेरो ब्याग पनि रेडी छ यहाँ, अनि यता नि एउटा ब्याग दुईवटा ब्याग छ। म चाहिँ अब हुँ गसी। ल म चाहिँ अब लागेको साथीहरू। मलाई चाहिँ मम्मीले रोटी र दुध खान दिनुभयो। बाई पुक्ली, टाटा। बुढा हुँदाखेरि मात्रै रहेछ कि साथीहरू, सरर बाइकमा सजिलो हुने त, बुढो नहुँदा त गाह्रो हुँदो रहेछ। यसरी दुईतिर यसरी झोला बोके माइत गाह्रो छ बरै। यो मसान्तीले मलाई यस्तो गाह्रो बनायो। बाटो देखाउँछु है तपाईँहरूलाई कस्तो छ। बाटो यस्तो छ, चप्पल यस्ता लाएर आइयो। बरै गाडी म फेरि जहिले ढिला हो कि गाडी भनेपछि गाडीमा जाँदाखेरि जहिले ढिला गर्छु कि यस्तो भएपछि नि। अब दिपु हुँदाखेरि दिपु फेरि बुटोल जानुभयो, लगभग 5-6 दिन जति भयो कामले जानुभएको। बिना काम त कहाँ हिँड्नुहुन्छ राम्रो सर होइन। ए भरे बाटो देख्दाखेरि एकैचोटि गाडी भएको ठाउँमा पुग्छु कि जस्तो पनि छ। जिन्दगी झोला बोक्दा बोक्दै जाने भयो, झोला बोक्दै यता झोला बोक्दै उता गर्दा ठिक्क छ मलाई। झन् आज धेरै ठुलो झोला छैन र यति पावर मात्रै हालिदिनु भयो मम्मीले, खासै केही छैन। फेरि आज गएर फेरि भोलि आउने हो नि त। तम्घास मम्मीलाई थाहा छैन म आउन्न, मेरो कपडा बाहिर राख्दै पनि हुन्छ अरे भनेको। एक्कासी जानु लाग्यो कि म हिजो केही थाहा थिएन, म जान्न भनेको थिएँ हिजो। साथीहरू खोलामा चाहिँ कस्तो धमिलो पानी आयो क्या साथीहरू, यता माथि बुर्तिबाङ अनि फेरि के भन्छ अरे, ए नाम आएन कि मलाई त, खोला रतिर पानी पऱ्यो होला, त्यही भएर यस्तो धमिलो धमिलो पानी आयो। हाम्रो घर चाहिँ ऊ माथि हो साथीहरू। यो पुल नहिँडेको पनि धेरै भयो। हेर्नु न खेतमा मकै चाहिँ खतरा भइसक्यो। यो चाहिँ हाम्रो खरबाङ बजार साथीहरू। पहिला पहिलाको भिडियो हेर्ने साथीहरू, मेरो गाडी नै आइसक्यो, मेरो त होइन ड्राइभर। पहिला पहिला चाहिँ म बजारहरू खरबाङतिर हिँड्दाखेरि चाहिँ देख्नुहुन्थ्यो। यहाँ चाहिँ हामी बजार गर्न आउने ठाउँ हो यो खरबाङ बजार। कस्तो राम्रो भयो। ऊ वहाँ पारी हुँदै चाहिँ मकै गर्न लाउनु भयो बिचबिचको। यता चाहिँ बुङ्गुर फार्म छ। हाम्रो घर चाहिँ उता पारी हो। साथीहरू म चाहिँ तम्घास आइसकेँ यहाँनिर। हेलो, म चाहिँ अलि उतापट्टि झर्छु यहाँ होइन, तलतिर चर्चनिर आइसकेँ साथीहरू।
अहिले चाहिँ 10 बजेर लगभग 20 मिनट जति गयो। म चाहिँ 8:30 बजीतिर घरबाट हिँडेको। हाम्रो घरबाट आउन चाहिँ 1 घन्टा समथिङ 2 घन्टा जति लाग्छ गाडीमा। मान्छे प्यासेन्जर आएको झरालो खो झरालो गर्नु पऱ्यो होइन, त्यही भएर चाहिँ म यतिखेर आइसकेँ साथीहरू। तम्घासको मौसम चाहिँ एकदमै सफा छ आज, सफा क्लियर छ। धौ भयो भाइ, उकालो हेर्नु न, ठ्याक्क कति एक हप्ता जति आइतबार गएको, आज एक हप्ता भयो। म चाहिँ घर आइसकेँ साथीहरू, कोही छैन न, सुनसान छ। मम्मीले चाहिँ मलाई 3 चोटि फोन हान्नु, 3 चोटि। अझै कोही होइनन् क्या, ढोका लगाए। ओ यहाँको स्ट्रबेरी कसले खाऊ? हेर्नुहोस् गाइज मेरो स्ट्रबेरी उता आइसकिरहेछ।
ओहो,
के छ गाइज,
फोन हान्दाखेरि नै उठाउने
कस्तो लाग्यो सरप्राइज?
जाँद रहेछ।
खै काले
गरिदिल्ला नमस्ते गर।
आयन्स काले गोला गोला को त्यो नाम वाला आएको भाइ, के छ खबर?
म त आउने हो क्या भनेको थिएँ।
म त एक्कासी हो कि मैले योजना बनाएर बस्दिनँ के। हेर्नुहोस् गाइज मेरो रुम यस्तो गराइदियो। कहाँ हो नि नानीको बल्ल मैले छु भन। ओ गाइज भन। आयान्स
ल ल राख, अब आँखा भात खानिदिन पर्यो। आए
कति दिन भयो त्यो तिमीलाई नदेखेको मैले छोरोलाई होइन।
हात त केटो चिच्चाइको अझ
ए अतास्यो भाइ,
आसे रहेछ को। आची त्यो ठुलो मम्मा चिता
कस्तो त्यो चाहिदियो बोलाइदिए नचुन्ने आत्यो भाइ मम्मी त
तिम्रो शरीर तापे खाके भर्खर यता राख। आऊ मेनम बाबालाई, आऊ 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 मेनम बाबालाई, आऊ
जानु अतास्यो भाइ, बोलाएको बोलाइ गरेको।
आऊ मेनम बाबालाई। आची त्यो ठुलो मम्मी चिता
ए रे हजुर आऊ आयन आऊ काला आऊ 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 अन्यु बिबीलाई आएछन् झड्के चन्दो।
के दुब्लाएछ,
ओइ
दुब्लाइचिन् गल गएला।
कस्तो हातिन्छ को कस्तो हातिन्छ।
गर्मीले खायो हो नि त, गल गएला गर्मीले खायो।